नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ तारानाथ ज्योतिष युट्युब च्यानल। तपाईहरूको लागि 2075 साल पौष महिनाको सिंह राशिफल लिएर म ज्योतिष तारानाथ भण्डारी तपाईहरूको साथमा छु। आउनुहोस्, तपाईको यो महिना कस्तो छ त? सिंह राशि लग्नेश सूर्य पञ्चम स्थानमा गुरुका घरमा पिता शनिको साथमा विराजमान रहनाले र भावेश तथा पञ्चम कारक बृहस्पति चतुर्थ केन्द्र स्थानमा रहनाले मान सम्मानमा वृद्धि हुनेछ। विद्या, बुद्धि र युक्तिको बलमा उत्तर दिशामा उच्च प्रकारको कुनै सम्मानित जागिरको अवसर आउनेछ। यदि तपाई नोकरीको खोजीमा हुनुहुन्छ भने कर्मक्षेत्रमा श्रेष्ठ सफलता मिल्नेछ। मन आशावादी र उत्साहित रहनेछ, साथै सृजनात्मक कार्यमा मन आकर्षित रहनेछ। यस महिनामा कुनै सम्माननीय पुरस्कार प्राप्त गर्ने योग बनेको छ। प्रतियोगी परीक्षा तथा शैक्षिक क्षेत्रमा मनोवाञ्छित परिणाम पाउनुहुनेछ। तर पञ्चममा लग्नेश र रोगेशको युतिले दिमागमा अचम्मको एक प्रकारको बोझ जस्तो नयाँ अनुभूति हुनेछ। हजुर स्वयंलाई अथवा हजुरको बुबाको स्वास्थ्यमा समस्या पर्ने योग पनि बनेको छ। शय्या सुखमा यानि कि शयन सुखमा अडचन आउनेछ। निद्रा कम लाग्नेछ। यो महिनामा गुरु मङ्गलद्वारा दैन्य योगको निर्माण भएको छ। मातालाई कष्ट रहनेछ। घरमा हजुरको बास कम हुनेछ र भागदौडमा समय व्यतीत रहनेछ। यसले गर्दा सुखमा कमी ल्याउनेछ। रहन सहनमा पनि असुविधा हुनाले मानसिक चिन्ता बढ्नेछ। अष्टम मङ्गलले गर्दा दाम्पत्यमा पनि हल्का मतभेद रहनेछ। स्थान परिवर्तन हुनेछ र सामान्य चोटपटकको समेत योग बन्नेछ। यात्रामा सचेत रहनुहोला। गाडी चलाउँदै हुनुहुन्छ भने विशेष सावधान रहनुहोला र कुल देवताको स्मरण गर्नुहोला। हजुरको लागि यो महिना शुभ रहेको छ। शुभ रङ पहेँलो, शुभ अङ्क 3। हजुरको लागि शुभ दिन गुरुबार। यस महिनाको लागि बिहिबार हजुरको लागि शुभ तथा मङ्गलकारी रहनेछ। हजुरलाई यो महिना अत्यन्त शुभ रहोस् भन्दै आजको बसाइमा हजुरहरूबाट म ज्योतिष तारानाथ भण्डारी आफ्नो वाणीलाई यहीँ विराम दिन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल, जय जननी, जय कर्मभूमि। यदि हजुरहरूलाई कुनै पनि ज्योतिषीय परामर्श लिनु परेमा ज्योतिष तारानाथ भण्डारी भनेर युट्युबमा पनि सर्च गर्न सक्नुहुनेछ र यसै युट्युब च्यानलको डिस्क्रिप्सनमा म आफ्नो मोबाइल नम्बर पनि राखिदिएको छु। हजुरहरूले यो नम्बरमा सम्पर्क राख्न पनि सक्नुहुनेछ। धन्यवाद।